नेपालको विश्वमा भ्यालु के हो, हामीले बेच्ने चिज के हो। भोलि बिहान मैले कोइसिम जाँदै गर्दाखेरि बाराक ओबामा भेटौँला, चिनको सी जिनपिङ भेटौँला, भेट्नको लागि भेट्ने होइन कि एउटा भ्यालु क्रिएसनको लागि भेट्ने हो। 20 वर्षपछि जब देशलाई क्यान्सर रोग लाग्छ, हामी सबै पक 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 बाटोमा मर्ने बाहेक अरू उपाय हुँदैन।
मान्छे अब राजाको अवस्था पनि भन्छ नि, राजा चाहिएको हो।
बाटोको घाँटी अहिले भर्खर सरकार उही पुरानो अनुहार हो भने त गरे के काम, कामै गर्न दिँदैन त 100% थाहा छ त।
म त ज्ञानेन्द्र शाहीहरूले हार खाइसकेको अवस्था हो र
नेपाललाई अबको 20 वर्षमा क्यान्सर रोग लाग्नेवाला छ। नेपाल आमा हुनुहुन्छ नि, मैले अलिकति जनताले बुझ्ने भाषामा भने अबको 20 वर्षमा नेपाल आमालाई क्यान्सर रोग लागेर थला पर्नेवाला हुनुहुन्छ। त भोलि बिहान मलाई पनि 20 वर्षमा अब क्यान्सर रोग लाग्छ भन्ने थाहा भयो भने मैले मेरो जोहो अहिले गर्नु पऱ्यो कि परेन? मेरो आर्थिक स्रोत कहाँबाट आउँछ त्यो जोहो गर्नु पऱ्यो कि परेन? मेरो चामल भातहरू कहाँबाट आउँछ, जागिर कहाँबाट आउँछ, बाटो बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, घर बनाउनु घर बनाउनु पऱ्यो, लुगाफाटा लुगाफाटा गर्नु पऱ्यो, पानीको व्यवस्था गर्नु पऱ्यो, फोहोर व्यवस्थापन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त। हामीलाई नेपालको प्रधानमन्त्री बाप रे बाप ठुलो लाग्छ नि होइन, तर नेपालभन्दा छोडेर जानुभयो भने, नेपालको बोर्डरबाट बाहिर जानु भने कसैले चिन्छ र?
तपाईँलाई
अहिले पनि काम के हुन्छ त, पहिले सुरु आफूले गरेर देखाउनुपर्छ कि। केजरीवालले गरेर देखाएको होइन र? केजरीवालले एउटा दिल्लीमा गर्दै गर्दाखेरि भारतभरि त जम्मा त्यही कपी गरेको होइन र? नरेन्द्र मोदीले गुजरात मोडल बनाउँदै गर्दाखेरि भारतभरि गुजरात मोडल भनेर प्रधानमन्त्री जितेको होइन र? त्यही भएर हामीसँग अब नेपाल विकास गर्ने हो भने अब जम्मा 20 वर्ष मात्रै बाँकी छ, यसपछि हामीले विकास गर्न सक्दैनौँ।
मान्छे
शक्तिको भरपुर दुरुपयोग गरेर जुन जित्ने प्रवृत्ति छ यसले चाहिँ प्रजातन्त्रलाई कमजोर बनाएर मेरो देशको लागि हुन्छ, देशको लागि मात्रै होइन कि यो देशले विश्वमा पनि केही दिन सक्छ भन्ने मलाई भित्रबाट तोड्नको लागि नै हाम्रो बालेन शाहको, हर्क साम्पाङको सबैको उदय आवश्यक नै छ।
तर
सागर हराउलान्, रन्जु हराउलान्, रवि हराउलान्, तोसीमा हराउलान्, सोभिता हराउलान् हराउलान्, तर सागरहरू हराउँदैनन्, रविहरू हराउँदैनन्।
रविन्द्र मिश्र हराउनु किन हराउँदैनन्?
यहाँ सुन्नुहोस्, बालेन शाह सफल हुन् नहुन्, सागर ढकाल सफल हुन् नहुन्, तर बालेनहरू 100% आउँछन्, सागरहरू 100% आउँछन्, यसमा कुनै शङ्कै छैन। तर आउँदै गर्दाखेरि हामीले गर्नुपर्ने के हो भन्दाखेरि हामी नैतिक रूपमा अब देश विकास चाहिँ कुनै पनि हालतमा गर्नुपर्छ। 5-6 चोटि अब प्रधानमन्त्री हुनु नै भयो, तपाईँले के गर्नु परेन, तपाईँले मात्र डडेलधुरालाई तपाईँले चाहनुभयो भने, मात्र चाहनुभयो भने डडेलधुरालाई खानेपानी दिन सक्नुहुन्छ। देश अबको 20 वर्षमा जुन देश बन्दैछ, जहाँ पनि खराबी छ, तपाईँ हामी सबै मिलेर देशको जहाँ खराबी छ त्यहाँ हामीले इमिडिएटली एउटा डाक्टरले जसरी पेट खराब भने पेटमै गएर उपचार गर्छ, देशको तपाईँहरू कहीँ पनि कुनै पनि ठाउँमा नचुक्नु होला, किनकि चुक्न सक्ने सम्भावनाहरू यो पुराना पार्टीहरूले तपाईँलाई धराउन सक्छ। तपाईँले संसदीय किनबेच भन्दा त्यो मैले मात्रै भनिराख्नु पर्दैन, पूर्व प्रधानमन्त्रीहरूले आफै खुला रूपमा भन्दै हिँड्नुहुन्छ त होइन र? मेन यिनी टाउकीहरूलाई त हामीले अब एक हिसाबले राम्रो धक्का दिएका छौँ, अर्को पालि अझै राम्रो धक्का दिन्छौँ, अझै राम्रो कसेर आउँछौँ। देश कुनै पनि हालतमा विकास हुनुपर्छ, त्यसको हामीलाई कुनै पनि छुट छैन। समानुपातिकमा भोट दिन हुँदो रहन्छ, नेताहरूले आफ्ना श्रीमतीहरू, बहिनीहरू, ज्वाइँहरू छिराउँदा रहेछन्, भाइ भतिजा छोडेर यो पारिवारिक कम्पनी हुँदो रहेछ।
भाइ भतिजा ज्वाइँ।
जनतालाई जे होस् नयाँ अनुहारहरू संसदमा पठाइदिनु भएको छ, त्यसको लागि म हजुरहरूप्रति धेरै धेरै आभारी छु। देश कुनै पनि हालतमा विकास हुनुपर्छ, त्यसको हामीलाई कुनै पनि छुट छैन। यो शरीर छ नि, एउटा बच्चा त जन्मिन्छ नि, बच्चा कुनै पनि हालतमा अबको 15-20 वर्षमा स्वास्थ्य बलियो हुनुपर्छ, त्यसले काम गर्न सक्ने हुनुपर्छ। र त्यो बच्चाको कुनै पनि कारणले हातमा खराबी भयो भने त सधैँभरिलाई दुःख भयो नि त एक हिसाबले भन्ने हो भने। त्यही भएर हामीले अब देश अबको 20 वर्षमा जुन देश बन्दैछ, जहाँ पनि खराबी छ, तपाईँ हामी सबै मिलेर देशको जहाँ खराबी छ त्यहाँ हामीले इमिडिएटली एउटा डाक्टरले जसरी पेट खराब भने पेटमै गएर उपचार गर्छ, देशको सुदूरपश्चिम कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश यो दुइटै प्रदेश धेरै पछाडि छ एक हिसाबले हेर्ने हो भने, त्यही भएर दुइटै प्रदेशलाई उठाउनुपर्छ भन्ने मेरो उद्देश्य हो।
त्यसको लागि तपाईँ जानुभएको छ डडेलधुरा?
यस्तो म तपाईँलाई भने नि त, म यहाँ आउनुभन्दा अगाडि मैले विभिन्न देशहरू हेर्थेँ होइन, त्यही भएर मैले
होइन, त्यो बुझिसक्यो। हजुर सुन्नुहोस् न साथी, तपाईँले देउवाजीलाई हराउन जानुभएको थियो तर हार्नु भएन। उहाँले त अझै प्रधानमन्त्री हुने सम्भावना 95% भइसकेको छ।
हो
यो हिसाबमा तपाईँलाई के सोचियो त? तपाईँ निर्लज्ज भएको अवस्था अथवा चाहिँ साँच्चै नै बर्बादै गरेछु भन्ने भयो कि तपाईँलाई के भयो?
यस्तो हुन्छ होइन, त्यस्तो होइन। तपाईँले हेर्नुभयो भने अहिलेसम्म त सुरुमै हेर्न नपाउँदा हार स्वीकार्ने जुन प्रवृत्ति छ नि त, मैले त्यसमा त हार्न पर्दैन। किन हार्ने, आँट्दै नआँट्ने, सुरुमा एकैपल्टिमा सगरमाथा चढेको कोही छ र एकैपल्टमा भन होइन।
होइन, यो त अहिले तपाईँले भन्ने बाध्यता पऱ्यो क्या।
बाध्यता यस्तो हो कि के हुन्छ भन्दाखेरि मैले सकेको प्रयास गरेको हो, मैले इमान्दार प्रयास गरेको हो, मैले फट्याइ गरिनँ, मैले पैसाको खोल बगाइनँ, मैले नियम कानुनको धज्जी उडाइनँ। मैले किन उडाइनँ भन्दै गर्दाखेरि मैले त अबको 20 वर्षको नेपाल त जसरी हुन्छ राम्रो बनाउन छ नि त,
पैसा खोलो भनेर यो कमन ल्याङ्ग्वेज भयो नेपालमा, तर तपाईँले किन देउवालाई पनि पैसा खोलो भन्नुभयो?
सबैले भनिराख्नु भएको
कुनै प्रमाण देख्नु भएको छ?
तपाईँले हेर्नुहोस् न, प्रमाण मात्रै होइन,
म त यो त ऐतिहासिक जित्दै आएको ठाउँ उहाँको हो, त्यो पैसा खोलो बगा भन्न पाइन्छ र भने
होइन तपाईँले भन्नुभएको ठिक पनि हो एक हिसाबले।
हो कि भन्नुहोस् न।
यहाँ सुन्नुहोस्, पहिले सुरु त्यो डडेलधुराको मात्रै कुरा होइन, होइन हो।
तर पनि 14,000 भोट त तपाईँले ल्याउनु भयो।
अनि त्यही सरी है, त्यही भएर त्यसमा चाहिँ के हुन्छ, डडेलधुरा मात्रै होइन कि तपाईँले हेर्नुभयो भने गोर्खामा पनि त्यस्तै भयो नि त। एक हिसाबले हेर्नु पूर्व प्रधानमन्त्रीहरूले सबै यो एक हिसाबले मैले त्यही भएर राणा शासन भन्छु कि यसले सत्ता शक्तिको भरपुर दुरुपयोग गरेर जुन जित्ने प्रवृत्ति छ यसले चाहिँ प्रजातन्त्रलाई कमजोर बनाइरहेको छ।
तर झलनाथ त हार्नु भयो नि।
होइन, ठिक छ, उहाँको त प्राविधिक कारण केही होला होइन, आफ्नो ठाउँमा छ, तर मेन यिनी टाउकीहरूलाई त हामीले अब एक हिसाबले राम्रो धक्का दिएका छौँ, अर्को पालि अझै राम्रो धक्का दिन्छौँ, अझै राम्रो कसेर आउँछौँ।
धक्का त विकल्पका हिसाबमा रवि लगायत अहिले ज्ञानेन्द्रजीसँग सँगै हुनुहुन्थ्यो, हामी साँच्चै पाए यो धक्का होइन, अथवा विकल्प जनताले रोजेका रहेछन्।
हो हो हो
रवि लामिछानेलाई त्यति धेरै नागरिकता कुरा आयो, तर उहाँ संसदमा शपथ खान अवस्था पुग्यो।
रोजेका रहेछन् नि। हो
तपाईँले सुझाव के छ यस्ता व्यक्तिहरूलाई? अब मन्त्री हुने अथवा सरकार जाने नजाने, रविजीले त एजेन्डा मिल्यो भने जान्छु पनि भनिरहनु भएको छ, तपाईँ एउटा व्यक्तिले दिने सल्लाह के छ यस्ता व्यक्तिहरूलाई, ज्ञानेन्द्र रविहरूलाई?
हो, मैले के भन्छु भन्दाखेरि यसमा चाहिँ अब हामी सांसद हुने भनेको काम गर्नको लागि हो होइन। त्यही भएर हामी यदि उनीहरूको, किनकि मायाजाल पनि हुन्छ कि यो सरकार भनेको एउटा सरकारमा दिने, काम गर्न नदिने, एउटा के हुन्छ भन्दाखेरि सपोज रविहरूलाई एउटा सम्भावना के छ भन्दै गर्दाखेरि त्यही भएर उहाँले पात्र छान्दै गर्दाखेरि कस्तो सरकार बन्छ, फेरि त्यही नै पुराना सरकार बन्ने हो भने त जहाँसम्म उहाँलाई एउटा खोरमा बाँधेर दाम्लो चुट्ने गरी चुट्ने हो नि त, शेरबहादुर प्रचण्ड मिलेर रविलाई चुट्ने हो नि त गतिले, एउटा मन्त्रालय दिने, काम गर्न नदिने, अनि जनतालाई के देखाउने भन्दाखेरि उसले काम गर्न सकेन भन्ने हो नि त। त्यही भएर उहाँ यो कुरामा एकदम स्पष्ट हुनुपर्छ। आफ्ना गयो भने पनि यो यो कारण भयो, यो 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 भयो भने, किनकि सरकार त चलिरहेको छ नि त जमानादेखि नै, पुरै स्पष्ट बनाएर जानुपर्छ ताकि उहाँलाई काम गर्न दिन भने घिसीपिटी गरेर बस्नुपर्छ जस्तो नि मलाई लाग्दैन, त्यो छोडिहाल्नुपर्छ। त्यो घिसीपिटी गरेर र्याल काट्दै बस्यो भने चाहिँ झन् ध्वस्त हुन्छ। फेरि त्यो भयो भने हाम्रो पुस्तालाई पनि अब हामी अब राजनीतिमा एक हिसाबले नयाँ तरिकाले जुन आइरहेको छौँ हामीलाई पनि यसले धक्का गर्छ। त्यही भएर एउटा पद मात्रै सोच्नु हुँदैन, एउटा मन्त्री मात्रै सोच्नु हुँदैन, त्योभन्दा धेरै माथि सोच्नुपर्छ। त्यही भएर अघि नै हाम्रो अब बस्दै गर्दा नि ज्ञानेन्द्र साईले पनि भन्नुभयो नि त, अहिले भर्खर सरकार उही पुरानो अनुहार हो भने त गएर के काम, कामै गर्न दिँदैन त 100% थाहा छ त।
म त ज्ञानेन्द्र शाहीहरूले हार खाइसकेको अवस्था भएर भर्खर शपथ खाँदैखेरि अथवा के हो यो
होइन मैले ज्ञान हार खाइसकेको भन्न खोजेको होइन। जसरी एउटा राप्रपाले हेर्नुभयो भने सरकारमा जाँदैन भन्नु त ऊ त पहिले सुरुदेखि नै स्पष्ट छ त ऊ त आफ्नो कुरामा त, किनकि यो सरकार यही नै बन्ने, यही नै पुराना अनुहारहरू आउने हुन्, यही पुरानाहरूकै देश चल्ने हो भने हामी जानु र नजानुको कुनै अर्थ नै छैन होइन।
भने हो।
बरु हामी सकारात्मक रूपमा प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट हेर्छौँ भनेर जुन भन्नुभएको छ उहाँहरूको एउटा लाइन होला, त्यस्तै गरी हाम्रो रासोपाको पनि एउटा लाइन होला। म दुइटै लाइनलाई सम्मान गर्छु, तर यो दुइटै लाइन गर्दै गर्दाखेरि तपाईँहरू कहीँ पनि कुनै पनि ठाउँमा नचुक्नु होला, किनकि चुक्न सक्ने सम्भावनाहरू यो पुराना पार्टीहरूले तपाईँलाई ढलाउन सक्छन्। उनीहरूले अनेक जाल झेल गरेर
यो बिक्ने बिकाउने भन्छ नि करोडौँको खेल, यो कुरा पनि हुनसक्छ यस्ता कुराहरूमा।
यो त तपाईँले संसदीय किनबेच भन्दा त्यो मैले मात्रै भनिराख्नु पर्दैन, पूर्व प्रधानमन्त्रीहरूले आफै खुला रूपमा भन्दै हिँड्नुहुन्छ त होइन र?
किनबेच
मैले भन्नु परेन, पूर्व प्रधानमन्त्रीहरूले आफैले भन्नुहुन्छ नि त। अस्ति भर्खरको गगन थापाकै केस हेर्नुहुन्छ संसदीय चुनावमा पनि हेर्नु न, होइन किनबेच भयो भएन मलाई राम्रोसित थाहा भएन, त्यसको क्लियर डेटा चाहिँ छैन, तर त्यो शङ्का त गरिन्छ नि होइन र?
त्यहाँ किनबेच भएको हो र अपेक्षाकृत भएन त गगनले भन्नुभयो, तर त्यो हारिसकेपछि त्यो भन्ने कुरा आयो।
हो
तर अब जेमा पनि किनबेच यो समस्या तपाईँहरूको जुन छ नि भोलि जनता पनि यो कुरा सधैँ यस्तै भइरह्यो क्या, तर उहाँहरूले जितिराख्ने तपाईँहरू भनिराख्ने भने जनता पनि बिचमा के भयो भन्नु त?
हो हो होइन, यस्तो हो नि त। यदि यो सफा हुने भए त तपाईँले हेर्नु भने हाम्रो वरिपरिका देशहरू हेर्नुहोस् न, इन्डिया हेर्नुहोस्, उतापट्टि भुटान हेर्नुहोस्, उतापट्टि कम्बोडिया हेर्नुहोस्, उतापट्टि भियतनाम हेर्नुहोस्, उतापट्टि चाइना हेर्नुहोस्, हाम्रो वरिपरिका देशहरू सबै विकास हुने, नेपाल मात्रै सधैँभरि पछि हुने कारण के हो त? अनि देखिन्छ त, मैले अघि नै भनिसकेँ, मैले एउटा मेरो कागज तलपट्टि छोडेछु, तपाईँले हेर्नुभयो भने यसमा छ, मैले तपाईँलाई स्पष्ट भनिसकेँ, मैले तपाईँलाई डेटासहित भन्छु नि त, हेर्नुहोस् न यहाँ तपाईँले हेर्नुभयो भने इन्डिया हेर्नुहोस्, विश्वको सबभन्दा टप 5 ग्रोइङ इकोनोमिज विश्वभरिमै नम्बर 1मा इन्डिया छ अहिले, चाइनाभन्दा पनि अगाडि गइसकेको छ एक हिसाबले भन्ने हो भने।
पछि परेकै देखिन्छ अहिले पनि नेपाल। यहाँ छ।
बङ्गलादेश छ, त्यसपछि रुवान्डा छ, त्यसपछि भियतनाम छ, त्यसपछि कम्बोडिया छ। नेपाल कहाँ छ? नेपाल कहाँ छ भन्नुहोस्? नेपाल चाहिएन, नेपाल विकास हुन पर्दैन। फेरि अर्को कुरा के हो भन्दै गर्दा मैले अलिकति यसलाई फरक तरिकाले भने, नेपाललाई डाइरेक्टली क्यान्सरै भन्न खोजेको चाहिँ होइन है, नेपाललाई अबको 20 वर्षमा क्यान्सर रोग लाग्नेवाला छ। नेपाल आमा हुनुहुन्छ नि, मैले अलिकति जनताले बुझ्ने भाषामा भने अबको 20 वर्षमा नेपाल आमालाई क्यान्सर रोग लागेर थला पर्नेवाला हुनुहुन्छ। त भोलि बिहान मलाई पनि 20 वर्षमा अब क्यान्सर रोग लाग्छ भन्ने थाहा भयो भने मैले मेरो जोहो अहिले गर्नु पऱ्यो कि परेन? मेरो आर्थिक स्रोत कहाँबाट आउँछ त्यो जोहो गर्नु पऱ्यो कि परेन? मेरो चामल भातहरू कहाँबाट आउँछ, जागिर कहाँबाट आउँछ, बाटो बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, घर बनाउनु घर बनाउनु पऱ्यो, लुगाफाटा लुगाफाटा गर्नु पऱ्यो, पानीको व्यवस्था गर्नु पऱ्यो, फोहोर व्यवस्थापन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त। किनकि अब 20 वर्ष मलाई क्यान्सर लागिसकेपछि त मैले गर्न सक्दिनँ। त्यही भएर हामीसँग अब नेपाल विकास गर्ने हो भने अब जम्मा 20 वर्ष मात्रै बाँकी छ, यसपछि हामीले विकास गर्न सक्दैनौँ चाहेको रूपमा।
मान्छे कस्तो चाहियो त्यसो भए? लोकतन्त्र ल्याइयो यत्रो परिवर्तन भनेर जनताका लागि, र पनि मान्छे आएन भन्ने कुरा तपाईँहरू जस्ता व्यक्तिको छ भने कस्ता मान्छे चाहियो?
हो होइन, आए आयो नि।
मान्छे चाहिँ
किन तपाईँ तराई भेगमा सबै हेर्नुभयो भने हेर्नुहोस्, मैले तपाईँलाई एउटा डेटा दिन्छु नेपाल कति परिवर्तनशील छ भनेर। पहिले सुरु लगभग 12-13, 2012 भनेको 10 वर्ष 12 वर्ष अगाडि उज्जवल थापाले सुरुमा लड्दै गर्दाखेरि करिब 1000 भोट पाउनुभएको हो। 1000 भोट पाएर सायद तेस्रो चौथो स्थानमा हुनुहुन्थ्यो होइन।
हो।
सुरुमा मान्छे त कल्पनै गरे होइन नि त, 12 वर्ष 13 वर्ष अगाडि त्यतिखेर सायद उज्जवल थापाभन्दा पनि अगाडि सायद पुल्चोक क्याम्पसमा त्यो सोभियको निर्वाचनमा मैले स्वतन्त्रको अभियान सुरु गरेको थिएँ। हेर्नुहोस् त्यतिखेर जमानामा होइन, 12 वर्ष अगाडि स्वतन्त्रको अभियान सुरु गरेर त्यसपछि 2013मा चाहिँ सोभिय 2013-14 को सोभिय निर्वाचनमा त हामीले स्वतन्त्र क्यान्डिडेट पनि उठाएको हो त्यतिखेर है। अब मैले राष्ट्रिय रूपमा कुरा गर्नु पर्दाखेरि उज्जवल थापाले 1000 भोट ल्याउनु भयो। त्यसपछि फेरि के भयो, स्थानीय चुनाव भयो नि त। स्थानीय चुनाव हुँदाखेरि रन्जुहरू आउनुभयो, किशोर थापाहरू आउनुभयो।
हो हो।
त्यसपछि 1000 भोट 40,000मा गयो नि, 20-20 हजार गरेर 40,000मा गयो गएन। त्यसपछि फेरि के भयो त भन्दाखेरि संसदीय निर्वाचन भयो। संसदीय निर्वाचन हुँदै गर्दाखेरि त्यो भोट 2 लाखमा गयो गएन, गयो नि त। अब त्यो 2 लाख तपाईँले हेर्नु, डेटा हेर्नु है सर, र त्यो डेटा नेपालको तपाईँ यो उकुस मुकुस छ नि, यो पड्किने क्रममा छ कि। त्यसो त्यो 2 लाखबाट साझा तराजुमा त 2 लाख मत आएको हो नि त, यो पालि योभन्दा गएको पालि त होइन र 2 लाख जति आएको हो नि त।
एकदम हो।
अहिले यो 2 लाख घन्टीमा 10 लाख आयो कि आएन?
आयो।
आयो नि त, 5 गुणा बढ्यो नि त, बढ्यो कि बढेन? अब यसको फेरि 5-6 गुणा बढाउनु पर्ने छ कि। अब फेरि चुनावमा हेर्नु होला, अबको 5 वर्षको चुनावमा यसपालि 50-60 लाख मतहरू सबै स्वतन्त्र हुन्छ।
त्यसको लागि त यी स्वतन्त्र पार्टीबाट आएका व्यक्ति जुन वैकल्पिक व्यक्ति आएका छन्, यिनले काम गर्न पाएर देखाउनु पर्यो जनतालाई नि। जनता त बाठा भइसक्यो नि अब, होइन र?
हो, जनता एकदम बाठा भइसके हो।
यो कुरा हो नि त मतलब भएन नि। पछि सागर ढकाल पनि यसरी नदेखिने अवस्थामा हुने हो कि, जस्तै योभन्दा अगाडि रन्जु जस्ताको अवस्था हेर्नुहोस् त।
तपाईँले हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि सागर हराउलान्, रन्जु हराउलान्, रवि हराउलान्, तोसीमा हराउलान्, सोभिता हराउलान्, तर सागरहरू हराउँदैनन्, रविहरू हराउँदैनन्।
रविन्द्र मिश्र हराउनु किन हराउँदैनन्?
यहाँ सुन्नुहोस्, किन हराउँदैनन् भन्दाखेरि तपाईँले जनसङ्ख्याको जुन बनोट छ नि, मैले त्यही भएर भने क्यान्सर लाग्दैछ अबको 20 वर्षमा। त्यही भएर अब यो के हुन्छ, यो जुन बनोट छ नि, यो पिक हुने टाइम, यो तपाईँले ग्राफ हेर्नुभयो भने मैले अघि नै भने 2 लाखबाट 10 लाख भयो, 10 लाखबाट 60 लाख हुन्छ भनेर मैले जुन ग्राफ भने नि, होइन, मैले यस्तो हुन्छ कि त्यो जमाना
तर रन्जु जस्ता व्यक्तिको जमानत जफत भएको देख्नु भएन, रविन्द्र मिश्र वाक्क भएर अब कस्तो अवस्था हुने भन्ने देख्नु भएन।
होइन, त्यो तपाईँले छोटो कुरा गर्नुभयो, मैले लामो कुरा गर्दैछु। तपाईँले भनेको इमिडिएट कुरा गर्नुभयो, मैले भन्न खोजेको के भन्दा गर्दाखेरि हामी युवाहरू, युवाको जनसङ्ख्या अहिले तपाईँले हेर्नु भने 70% छ, 2 करोड छन्। यो के युवा सबै मर्नु पऱ्यो? 2 करोड मान्छे भत्ताभुतुक मर्ने भन्ने सम्भावना छ र?
छैन।
छैन नि त। भनेपछि सागरहरू जन्मिन्छन्। अहिले हामी चुप्प लाएर मात्रै बसेको हो, हामीसँग ठुलो ऊर्जा थियो, त्यो ऊर्जा थन्काइदिएको, ए सकिँदो रहेछ भनेर डराएर बसेको हो नि त। सबै डराएको होइन र? हो त। तपाईँले अब यसपालिको स्थानीय चुनाव हेर्नु होला, भक्काभक् कति आउँछन् आउँछन्, सागरहरूको खोलो बग्छ, सागरहरूको खोलो बग्छ, रविहरूको खोलो बग्छ, तोसीमाहरूको खोलो बग्छ, बालेन शाहहरूको खोलो बग्छ।
बालेन शाहहरू आए त सफल हुने सम्भावना हो कि यो के हो? बालेन शाहको यहाँबाट पनि एउटा इक्जाम्पल छ नि,
यस्तो हुन्छ, तपाईँले यस्तो हुन्छ, यहाँ हेर्नुहोस्, बालेन शाह सफल हुन् नहुन्, सागर ढकाल सफल हुन् नहुन्, तर बालेनहरू 100% आउँछन्, सागरहरू 100% आउँछन्, यसमा कुनै शङ्कै छैन। तर आउँदै गर्दाखेरि हामीले गर्नुपर्ने के हो भन्दाखेरि हामी नैतिक रूपमा अब देश विकास चाहिँ कुनै पनि हालतमा गर्नुपर्छ। बालेनहरू सफल हुनुको विकल्प छैन, होइन भने अबको 20 वर्षपछि जब देशलाई क्यान्सर रोग लाग्छ, हामी सबै पक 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 बाटोमा मर्ने बाहेक अरू उपाय हुँदैन।
भन्छ। अब राजाको अवस्था पनि भन्छ नि, राजा चाहिएको हो
बाटोको घाँटी यस्तो हो। तपाईँले यो टिआरपीको लागि राजा साजा कता कता जोड्नुभयो होइन, यस्तो हुन्छ, यो राजाहरू सम्बन्धी चाहिँ मलाई केही टिका टिप्पणी गर्नु छैन।
होइन? टिआरपी होइन, 20 वर्ष अगाडि राजा हटाएको थियो नि, केही हुन्छ भनेर 20 वर्षमा यो देखिरहेछ नि।
मैले चाहिँ यसमा विशुद्ध केमा विश्वास गर्छु भन्दाखेरि परिश्रममा विश्वास गर्छु, मेहनतमा विश्वास गर्छु र विज्ञानमा विश्वास गर्छु। तपाईँलाई वैज्ञानिक रूपमा देशलाई अगाडि लाउनुपर्छ जस्तो लाग्छ मलाई। भोलि बिहान मेरो त आफ्नो स्पष्ट सिद्धान्त के हो भन्दै गर्दाखेरि चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो धर्मनिरपेक्षता होस्, चाहे जुनसुकै इस्यु होस्, नेपालको जुनसुकै इस्यु पनि, चाहे त्यो क्लाइमेट चेन्जको इस्यु नै किन नहोस्, यिनी सबैको आधार भनेको विज्ञान हुनुपर्छ। किन भनेको भन्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने अहिले पनि हाम्रो लगभग यिनी मुद्दाहरूमा हामी युवाहरूमा कसैले सर्वे गरेको छ, कसैले रिसर्च गरेको छ, हामीलाई के चाहिन्छ भनेर कसैले गरेको छ, एउटा रिपोर्ट पनि छ, छैन नि त।
छैन।
त्यही भएर नेपालको विश्वमा स्थिति के हो, नेपालले भोलि बिहान अमेरिकी संसदमा जाँदै गर्दाखेरि अथवा अमेरिकी संसदमा गएर प्रतिनिधित्व गर्नु पऱ्यो भने के बोल्ने हो त नेपालले? नेपालले विश्वमा दिन सक्ने चिज के हो? इजरायलको आफ्नो ठाउँमा छ नि त, भारतलाई त कुरा गर्नै परेन, चिनलाई कुरा गर्नै परेन, तर नेपालले भोलि बिहान एउटा उदाहरण, अहिले भर्खर फुटबलको कुरा छ, भोलि बिहान ल सपोज एउटा उदाहरण, तपाईँ प्रधानमन्त्री हुनुहोला, ऊ प्रधानमन्त्री हुनुहोला अथवा मै प्रधानमन्त्री हुँला, मैले मेस्सीलाई भेट्दै गर्दाखेरि मैले उसलाई नेपाल आऊ किन भन्ने, किन भन्ने, के को कारणले भन्ने?
सुन्दर देश, प्राकृतिक मनोरमको देश, विविध संस्कृतिको देश,
होइन, त्यो त सबैले भन्छ नि, होइन, त्यो त किर्गिस्तानले पनि भन्छ नि त, भुटानले पनि भन्छ नि त, भारतले पनि आऊ भन्छ नि त, चिनले पनि आऊ भन्छ नि त, होइन।
सगरमाथा भएको देश।
मैले त्यही भएर भन्दैछु कि यिनी कुराहरूमा चाहिँ हामी एकदमै क्लियर अन्डरस्ट्यान्डिङ हुनुपर्छ, नेपालको विश्वमा भ्यालु के हो, हामीले बेच्ने चिज के हो। भोलि बिहान मैले कोइसिम जाँदै गर्दाखेरि बाराक ओबामा भेटौँला, चिनको सी जिनपिङ भेटौँला, भेट्नको लागि भेट्ने होइन कि एउटा भ्यालु क्रिएसनको लागि भेट्ने हो। अहिले त नेपालको तपाईँले अर्थतन्त्र हेर्नुभयो भने त 15 खरब त हो नि। तपाईँले अहिलेको यही चुनाव हेर्नुभयो भने विश्वभरि कुनै मिडियालाई त्यति साह्रो चासो भएर कसैलाई भएन नि।
भएन।
नेपालको प्रधानमन्त्री तपाईँले हेर्नु, म त अब विश्वका विभिन्न देशहरू गएँ, मलाई यति विरक्त लाग्छ नि कहिलेकाहीँ, हामीलाई नेपालको प्रधानमन्त्री बाप रे बाप ठुलो लाग्छ नि होइन, तर नेपालभन्दा छोडेर जानुभयो भने नेपालको बोर्डरबाट बाहिर जानु भने कसैले चिन्छ र?
तपाईँलाई साँच्चै देशदेखि भद्दत पोल्छ हेर्दा त्यत्र देशहरू तपाईँको सुविधा सम्पन्न तपाईँको होला करियरको कुरा छोडेरै आउनुभएको साँच्चै?
हो, छोडेर नआइकन यहाँ कसरी आएँ त नि? देख्नुभयो त यहाँ के को आएर यहाँ आउँदा अगाडि त म सबै सुख सुविधा आनन्दले बसिरहेको थिएँ त, सबै नछोडिकन।
अब सधैँ यहीँ बस्ने हो तपाईँ,
यस्तो हुन्छ, सबै सधैँ यहीँ बस्नेहरूलाई थपक्कै अब बस्ने
अथवा देशका लागि भनेर गर्ने कि तपाईँको मन मस्तिष्क र तपाईँको एक्टिभिटी चाहिँ यहीँ हुने हो भन्न खोजेको?
हो, मेरो देशकै लागि हुन्छ, देशको लागि मात्रै होइन कि यो देशले विश्वमा पनि केही दिन सक्छ भन्ने मलाई भित्रबाट लाग्छ कि।
तर नि म तपाईँको कुरा नि सागरजी, तपाईँ देउबाज्यूसँग प्रतिस्पर्धा गर्दाखेरि यहाँ हामीले देखियो त्यहाँ गाउँ थियो अथवा विभिन्न थियो, तपाईँलाई पुलिसले छेकेको, तपाईँले डाँडा डाँडामा गएर भोट दिनुहोस् भनेर गरेको कुरा मान्छेले रोचक माने।
हो,
साँच्चै त्यो पीडादायी थियो तपाईँलाई अथवा साँच्चै नै के थियो भनिदिनुहोस् त?
पीडा नभइकन कसरी गर्नु? सङ्गठन पनि थिएन, केही पनि थिएन, पैसा पनि थिएन, केही पनि थिएन। अब दिमाग लाउनु पऱ्यो होइन? म त एउटा विज्ञानको विद्यार्थी पनि, विज्ञानको रूपले नयाँ तरिकाले कसरी जान सकिन्छ भन्नु पऱ्यो नि त, समस्या त आउँछ
देउरालीमा गएर जनतालाई भन्नु पऱ्यो है माइक लाएर, सुने जनताले
पऱ्यो। सुने नि, सुने त 13,000 भोट दियो नि त।
13,000 दिए है।
हो,
अनि त्यो पुलिसहरूले छेकेको कुरा नि जुन छ नि, त्यो तपाईँलाई साँच्चै नै प्रेसर भयो
यस्तो हो। त्योभन्दा अगाडि पनि इस्युहरू भएको थियो, त्योभन्दा अगाडि पनि उहाँहरूले
अथवा तपाईँले के गल्ती गर्नुभयो तपाईँलाई छेकियो त्यहाँ?
त्यही मैले माइकिङ गरेँ, त्यो भयो। त्यो अब चुनाव एक हिसाबले सकिसक्यो होइन, एक हिसाबले अब चाहिँ नेपाललाई कसरी अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी बढी फोकस हुनुपर्छ जस्तो लाग्छ होइन।
सकियो। तर यस्तो त दोहोरिरहने भयो नि त, तपाईँ पछि आउँदा पनि यस्ता कुरा हो, यस्ता कुरा हटाउनु पर्ने।
यस्तो चाहिँ अब दोहोरिन दिन हुँदैन, अब यो चाहिँ सकेसम्म रोक्नुपर्छ जस्तो।
तर तपाईँकै प्रतिस्पर्धी प्रधानमन्त्री बन्दै हुन्छ, के दिनुहुन्छ सल्लाह?
मैले उहाँलाई सुरुमा सल्लाह के भन्छु भन्दै गर्दाखेरि पहिले सुरु उहाँले 5-6 चोटि अब प्रधानमन्त्री हुनु नै भयो, तपाईँले के गर्नु परेन, तपाईँले मात्र डडेलधुरालाई तपाईँले चाहनुभयो भने, मात्र चाहनुभयो भने डडेलधुरालाई खानेपानी दिन सक्नुहुन्छ, त्यति खानेपानी दिनुहोस्, अरू केही चाहिन्न।
खानेपानीकै समस्या हो त्यहाँ,
खानेपानी मात्र तपाईँले उहाँले चाहनुभयो भने अबको एक वर्षमा डडेलधुरालाई छ्याल्ल फ्याल्ल खानेपानी दिन सक्नुहुन्छ, तर उहाँले खानेपानी दिनुहुन्न।
किन दिनुहुन्न त्यसो भए?
किन दिनुहुन्न भन्दै गर्दाखेरि उहाँले खानेपानी दिनुभयो, खानेपानी दिनुहुन्न किनकि दिनुभयो भने पनि भ्रष्टाचार हुन्छ कि फेरि त्यो देखाउने गरेर हुन्छ, उद्घाटन गर्नुहुन्छ, एक वर्ष पनि चल्दैन, किनकि त्यहाँ त भ्रष्टाचार हुन्छ, त्यो व्यापक हुन्छ, किनकि चुनावमा त खर्च गर्नु पऱ्यो, फेरि उहाँलाई बुझाउनु हुन्छ, ठेकदारले त बुझाउनु पऱ्यो नि त कसैले।
तर देउवाजीलाई त आवश्यक छैन नि त, अब त्यहाँ विकास गरिदियो हुन्छ नि त, यो उमेरमा त जनतालाई अन्तिम अवस्थामा त
हो, त गर्नु न त, विकास गर्ने बित्तिकै त के हुन्छ भन्दा राणाहरूले जनताहरू शिक्षित भयो भने राणाहरू टिक्थे र टिक्थेनन् नि त।
त्यही नै हो यो।
डडेलधुराका जनताले खानेपानी पाए, शिक्षा पाए, बाटो पाए, स्कुल राम्रो भन्थ्यो, उहाँले जित्नुहुन्छ र 15 वर्ष अगाडि हार्नुहुन्थ्यो नि।
यी नेताहरूलाई पाप धर्म भन्ने मन नरहन्छ, त्यसपछि तपाईँ त उहाँ पुरै बुझ्नु पनि
डडेलधुरा कसरी छ त नि? उहाँले यदि पाप धर्म हुन्थ्यो भने त पाँच-पाँचचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि खानेपानी नपाएर प्यास प्यासले पक्लकै मर्नुपर्ने हुन्छ र त्यस्तै छ नि त त्यहाँ त डडेलधुरामा त। अहिले पबीकै कुरा गर्नु भने पबीकै गाउँमा खानेपानी छैन, उहाँकै आमा 1-1.5 घन्टा अगाडि हिँडेर मजाले गएर पानी लिएर आउनुहुन्छ, उहाँकै सदरमुकाम वरिपरि नै मान्छेहरू 1-1.5 घन्टा हिँड्छन्, पानी नपाएर गाह्रो छ, काकाकुल छ, जहाँ गए पनि कम्तीमा पनि मेरो अनुरोध के छ, केही गर्न परेन, तपाईँले गुल्मीलाई पनि केही नगर्नुहोस्, नेपाललाई पनि केही नगर्नुहोस्, झापालाई पनि केही नगर्नुहोस्, मात्रै एउटा मोडेल एक वर्षमा डडेलधुरामा खानेपानी स्वस्फूर्त रूपमा सबै जनतालाई 1.5 लाख जनतालाई दिनको लागि जति खर्च लाग्छ खानेपानी डडेलधुराका जनतालाई दिनुहोस्, मेरो त्यति च्यालेन्ज हो। त्यति मात्रै गरिदिनु भयो भने हामीलाई स्पष्ट एउटा मोडल भन्छ कि मैले जहिले गुजरात मोडल भनेर भन्छु नि त, अथवा दिल्ली मोडल भन्छु, त्यस्तै गरेर तपाईँ एउटा मोडल बनाउन सक्नुहुन्छ नि त। शेरबहादुर देउवाले चाह्यो भने प्रधानमन्त्री भयो भने 77वटा जिल्लामा एउटा जिल्लामा फोकस गरेर एउटा मोडल बनाइदिनु भने ए खानेपानीको लागि यो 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 समस्या गर्नु पर्दो रहेछ, यति यति बजेट लाग्दो रहेछ भनेर त्यो बझाङकोले पनि सिक्छ नि त, बैतडीकोले पनि सिक्छ नि त। सिक्नको लागि एउटा मोडल त भयो नि त, कपी गर्नको लागि। किनकि जहिले पनि काम के हुन्छ त पहिले सुरु आफूले गरेर देखाउनुपर्छ कि केजरीवालले गरेर देखाएको होइन र केजरीवालले एउटा दिल्लीमा गर्दै गर्दाखेरि भारतभरि त्यो जम्मा त्यही कपी गरेको होइन र नरेन्द्र मोदीले गुजरात मोडल बनाउँदै गर्दाखेरि भारतभरि गुजरात मोडल भनेर प्रधानमन्त्री जितेको होइन र तपाईँले शेरबहादुर देउवाले डडेलधुरामा आजको दिनमा खानेपानीको समस्या यो यो छ, मैले 1-1.5 वर्षमा मैले अब सपोज मध्यावधि निर्वाचन भयो भने एक वर्ष अगाडि चाहिँ यो यो समस्या त खानेपानीको काका कुलै थियो डडेलधुरामा, मैले एक वर्षमा खानेपानीको मोडल बनाएँ, मैले डडेलधुराका 1.5 लाख जनतालाई खानेपानी मजाले दिन सकेँ, सिँचाइ मजाले दिन सकेँ भन्नुभयो भने त खानेपानीको मोडल त डडेलधुरा जिल्ला बन्यो नि त। किन सक्नुहुन्न र उहाँले? मजाले सक्नुहुन्छ, तर उहाँले चाहनुहुन्न कि।
तर यहाँ चाहने मान्छे बालेन शाह हर्क साम्पाङले चाहँदाखेरि हेर्नुहोस् त, राजनीतिक तरङ्ग कहाँसम्म पुग्दो रहेछ, यहाँ सटर भत्काउँदाखेरि कहाँसम्म पुग्छ, यस्तो गन्जागोल रहेछ नि त राजनीतिभित्र त, जालो रहेछ नि त। यो कुरालाई कसरी समाधान गर्ने?
हो, त्यो तोड्नको लागि
तपाईँले त बुझ्नु भएको छ नि देश विदेश।
के हुन्छ भन्दाखेरि पहिले सुरु करप्सन हुन्छ। हेर्नुहोस्, यो पुरै तपाईँले हेर्नु खानेपानीदेखि लिएर सडकदेखि लिएर स्कुलदेखि लिएर सबैमा भ्रष्टाचार छ। यही भ्रष्टाचारबाट पैसा आउँछ, यो पैसा पार्टीमा जान्छ, पार्टीबाट नेतामा जान्छ, अनि नेताले चुनावमा खर्च गर्छन्। यही त हो नि, यो सर्कल त यही हो। यो सर्कल नतोड्ने हो भने डडेलधुराका जनताले पनि खानेपानी पाउँदैनन्, नेपालभरिका जनताले खानेपानी पाउँदैनन्। त्यही भएर मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि यो तोड्नको लागि नै हाम्रो बालेन शाहको, हर्क साम्पाङको सबैको उदय आवश्यक नै छ कि।
त्यसो भए अब त करिब करिब अन्तिम अन्तिम घडीमा चाहिँ सरकार बन्दैछ, कस्तो हुँदैछ अबको 5 वर्ष जनताले कस्तो भोग्दैछन्, जनताले कस्ता मान्छे ल्याए भनिदिनुहोस्।
यस्तो एउटा नयाँ अनुहारहरू देखाउनु भएको छ, नयाँ आश देखाउनु भएको छ। मैले अघि नै पनि भने, अब 2 लाखबाट 2 लाख तराजुमा आएको थियो गएको पालि भोट, अब यसपालि 10 लाख घन्टीमा आयो, तराजुमा स्वाट्टै घट्यो। अब त 10 लाखलाई 60 लाख 70 लाखमा लगेर अबको प्रधानमन्त्री चाहिँ अहिले चाहिँ सकिएन एक हिसाबले भन्ने हो भने, त्यो पनि आत्मसमीक्षा पनि गर्न पऱ्यो नि त। यसपालि त सकिएन नि त, गरेको हो, मेहनत गरेको हो, सक्छौँ भनेर सकेको मुटुदेखिको बल लगाएको हो, तर इमान्दार हुँदा हुँदै पनि किनकि फटाइ पनि त गर्नु भएन नि त। सकिन्छ भन्दैमा 20-30 लाख 50-60 लाख 70 लाख खर्च गर्नु पनि त भएन नि त। त्यो गर्दै गर्दाखेरि त्यसरी चाहिँ हामीले इमान्दार भएर गऱ्यौँ। यसपालि हामीले नराम्ररी धक्का दिएका छौँ, अब चाहिँ हामीले चाहेको प्रधानमन्त्री बनाउन सक्छौँ।
सागर ढकाल पनि संसदमा इनकेस घन्टी अथवा रविसँग मिलेको भए हुन सक्थ्यो, के लाग्छ तपाईँलाई? त्यस्तो केही छ?
होइन तपाईँले होइन संसदमा म घन्टीमै उठेको भए पनि त्यो सम्भावना एकदमै कम थियो। तपाईँले हेर्नुभयो भने किन भन्दै गर्दाखेरि जहिले पनि यसको सिनारियोजहरू हेर्नुपर्छ। मेरो एकदमै शुभेच्छा छ, मैले त समर्थनै गरेको उहाँहरूलाई होइन, घन्टीले सकेसम्म जितोस् भनेर नेपालभरि मैले त भोटै हाल्नुहोस् भनेर क्याम्पेनै गरेको हो त होइन त।
हो।
मैले त नयाँ अनुहारलाई जित हेर्नुहोस्, कति पुराना काङ्ग्रेस रुखैमा कति भोट हाल्ने, सुरैमा कति भोट हाल्ने, त्यो रुखमा भोट हाल्दा जम्मै बुढी छिराउनु त हो, जम्मै नेताका बुढीहरू त छिरिरहेछन् नि, त्यो हिसाबले श्रीमतीहरू छिरिरहेछन् नि त, होइन छोराछोरीहरू जम्मै नाति नातिनीहरू जम्मै आफन्तहरू छिरिरहेछन् नि।
त्यही देखियो अहिले पनि।
समान अब त समानुपातिकमा भोट दिन हुँदो रहन्छ, नेताहरूले आफ्ना श्रीमतीहरू बहिनीहरू ज्वाइँहरू छिराउँदा रहेछ, भाइ भतिजा छोडेर यो पारिवारिक कम्पनी हुँदो रहेछ।
भाइ भतिजा ज्वाइँ,
नेपाली काङ्ग्रेस भनेको त पारिवारिक कम्पनी रहेछ। प्रकाशमानको श्रीमती, रामचन्द्रको आफन्तहरू, शेरबहादुरका श्रीमतीहरू, यिनी त जम्मै फोकट लालको यो नेताका श्रीमती दिनलाई पो समानुपातिकमा भोट दिनुपर्ने रहेछ।
देउबाकै श्रीमती
अब जनता जागे यसपालि समानुपातिकमा नि भोट चाहिँ दिन हुँदो रहन्छ, प्रमाणित भइसक्यो।
भन्ने कुरा प्रमाणित हुँदैछ।
त्यही भएर अब जनता जागिसकेका छन्। त्यही भएर अबको 5 वर्षपछि चाहिँ हामीले दमदार रूपमा अब त्यो पनि जानुपर्ने छ। ममा पनि धेरै धेरै मान्छेको आशा छ, म पनि इमान्दार रूपमा अगाडि जानुपर्ने छ।
अब अन्तिममा तपाईँको 5 वर्षका लागि त्यसमा भूमिका के के गर्नुहुन्छ त देशमा बसेर, तपाईँको जनतालाई भन्नुपर्ने के छ र अब पछि हामीले 5 वर्षपछि तपाईँलाई कस्तो रूपमा देख्न सक्छौँ तपाईँको एक्टिभिटिजले भनिदिनुहोस् न जनतालाई।
हो, त्यही भएर यस्तो हुन्छ। मैले अब चाहिँ तपाईँले हेर्नुभयो भने संसदभित्र पनि हामीले नयाँ अनुहारहरू धेरै पठाइदिनु भएको छ। म सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूले जित्नु भनेको पनि मैले जित्नु बराबरै हो, म खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ मजाले?
र मैले पनि केही नीतिहरू मैले संसदमा पनि लिएर जान्छु, संसदमा पनि टेबल गर्छु मेरो तर्फबाट पनि। म सबै नेताहरूलाई पनि भेट्छु होइन। अब अहिले सपोज हिजोकै कुरा गर्नुहुन्छ भने पनि मलाई दुईवटा नेताको हिजो अब संसद शपथ लिने बित्तिकै दुईजना नेताहरूको काम चाहिँ मलाई साह्रै मन पर्यो।
कसको पऱ्यो?
एउटा सीके राउतको, एउटा रवि लामिछानेको। अब सीके राउतले जुन गर्नुभयो भने एउटा लिखितम रूपमा एउटा निवेदन लेखेर ल फलाना फलाना डिपार्टमेन्टमा के के समस्या छ दिनुहोस् भनेपछि त्यो लिखितम त्यो लेटरको त धेरै ठुलो अर्थ छ नि त। उहाँले त आउनु बित्तिकै लेटर रिलिज हिजो गरिसक्नुभयो। अनि रवि लामिछानेले के भन्यो भने एउटा संसदीय बोर्ड जस्तो आफ्नो पालिकामा होइन, आफ्नो क्षेत्र नम्बर 2 मा चाहिँ त्यो गर्नु पऱ्यो भनेर आह्वान गर्नुभएको छ
यहाँ त विदेशमा अनुभव भएका व्यक्तिलाई सिइओ बनाउने भनेको छ नि, तपाईँ पर्नुहुन्न यसमा, जानुहुन्न व्यवसाय गर्न?
होइन। त्यसको लागि मैले के हुन्छ होइन, भ्याकेन्सी खुलेको छ ठिक छ मेरो होइन, मैले यसमा के हुन्छ त म मात्रै सही छु र ठिक छ म सही हुँला, तर मै जानुपर्छ भन्ने छ र सागरहरू त अरू पनि छ नि, अरू जानु होला नि त, के छ र, ठिक छ आउनुहुन्छ गर्नुहोस्, मेरो त घर आउनुहोस् भन्छु मैले त, अझै आउनुहोस् एप्लाई गर्नुहोस् होइन, त राम्रो चिज हो, भ्याकेन्सी हो।
भ्याकेन्सी खुलेको छ त्यहाँ, तपाईँ सही मान्छे हुनुहुन्न यसमा? तपाईँ अरूलाई ठाउँ दिनुहुन्छ? र
मैले पनि त्यही त, मैले भ्याकेन्सी कन्सेप्टबाटै जानुपर्छ त भनेको मैले सुरुमै। त्यही भएर होइन दुइटै चिजमा मैले सीके राउतले हिजो जुन काम गर्नुभयो, जुन लेटर रिलिज गर्नुभयो, मैले पनि चुनावको नतिजा आउनुभन्दा अगाडि नै त्यो लेटरहरू रिलिज गरेको थिएँ, मैले तयारी बनाएको थिएँ।
रविजीको के कुरा छ?
अब भन्दा चाहिँ दोस्रो भइसकेपछि त्यसको काम भएन त्यति साह्रो। र रवि लामिछानेको जुन कन्सेप्ट छ त्यो हामीले सोच्ने तरिका एउटै छ। सीके राउतले जसरी सोच्नु भएको छ अथवा रवि लामिछाने जसरी सोच्नु भएको छ, मलाई त्यो कुरा मन परेको छ, मैले पनि त्यसै गरी सोचेको थिएँ।
अन्तिममा जनतालाई केही छ भन्नु?
जनतालाई जे होस् नयाँ अनुहारहरू संसदमा पठाइदिनु भएको छ, त्यसको लागि म हजुरहरूप्रति धेरै धेरै आभारी छु। अब चाहिँ 20 लगभग 10 लाख हामीले गएको पालि तराजुमा 2 लाखबाट 10 लाखमा घन्टीमा पुर्यायौँ, अब चाहिँ 60-70 लाखको तयार हुनु होला, त्यही भन्न चाहन्छु।
10। हस् हजुर, शुभकामना, thank you very much.
हस्।